सानै उमेरमा बुबाको मायाबाट वञ्चित भएकी कपिलवस्तु गैडाकोटकी 6 वर्षीय जिया भुसाल। उनीसँग पहिलो भेट जो कोहीले गर्छ त्यो मानिस चकित पर्छ। 6 वर्षको उमेरमै अद्भुत प्रतिभा र स्मरण शक्तिले नै जियाले नेपाली मनसपटलमा आफ्नो छुट्टै स्थान राख्न एक दिन सफल हुने आजको यो भिडियोबाट प्रमाणित हुन्छ।
मेरो घर चाहिँ इम्लिया हो। म अहिले भाडामा बस्छु। अहिले फेरि माउला आएर बस्छु।
कसले सिकाएको नि हजुरलाई?
ड्याडीले।
ड्याडीले?
हजुर।
ड्याडी अहिले हुनुहुन्न नि?
हजुर।
थाहा छ हजुरलाई?
हजुर।
हो?
हजुर।
कतिको माया गर्नुहुन्थ्यो बाबाले?
गर्नुहुन्थ्यो।
के के भन्नुहुन्थ्यो?
खेलाउनुहुन्थ्यो अनि पढाउनुहुन्थ्यो, डान्स गराउनुहुन्थ्यो।
हो?
हजुर।
अनि बाबाको इच्छा चाहिँ हजुरलाई के बनाउने थियो?
मलाई पढेर ठुलो मान्छे बनाउने इच्छा थियो।
बुबाको प्यारी सन्तानका रूपमा रहेकी जियाका बाबाले यो संसार छोडेको आज मात्र 22 दिन पुगेको छ। 6 वर्षीय एउटी अबोध बालिकामा अद्भुत क्षमता र कला छ भनेर हामीले जानकारी पाएपछि जियाको घरसम्म पुग्यौँ। त्यहाँ पुग्दा कुराकानी सुरु हुन नपाउँदै जिया आफ्नो कलिला ती सुन्दर सपना बोकेका नयनबाट बलिनधारा आँसु बगाउन थालिन्।
के भएको छ नानी, केही बिरामी भएर आज?
नै भएको छैन, केही भएको छैन। पहिलोचोटि भएर हजुरहरूलाई देख्दा होला।
पहिलोपटक बोलिरहेको भएर?
हजुर।
आँखा रसाइरहेको छ तर केही न केही अब मनमा त होला सानो बच्ची। के भयो नानु?
केही भएको छैन।
के भयो?
आफ्नो बाबाको याद आयो।
जति रोक्न कोसिस गरे पनि जियाले आफूले आफूलाई सम्हाल्न सकिनन्। कारण थियो जियाको मनसपटलमा परेको त्यो तीखो घाउ अझै पनि आलै थियो। जियाले हामीलाई आफ्नो जन्मदिने बाबाको स्वरूपमा देख्न थालिन्।
अनि सामान्य ज्ञानका यिन प्रश्नहरू कसले खोजिदिन्थ्यो हजुरलाई? आफै खोज्नुहुन्छ कि?
आफै।
आफै? पहिले चाहिँ कसले खोजिदिन्थ्यो?
पहिले ड्याडीले।
ड्याडीले खोजिदिनुहुन्थ्यो?
हजुर।
हो?
हजुर।
गीत पनि गाउनुहुन्छ नि?
हजुर।
कस्ता कस्ता खालका गीतहरू गाउनुहुन्छ?
कोरोनाको।
अनि अरू?
अर्को समीक्षा उसको गीत।
अधिकारीको?
हजुर।
जियालाई बल्ल तल्ल हामीले सम्हाल्यौँ र जियाको त्यो अद्भुत कला अनि 6 वर्षीय क्षमतावान जियासँगको कुराकानीलाई अगाडि बढायौँ। पढेर ठुलो मान्छे भएर संसारमा आफूलाई चिनाई एउटा सुन्दर घर बनाएर त्यही घरको रानी बनाई आफ्नी आमालाई राख्ने सपना छ जियाको।
मेरो इच्छा पढेर ठुलो मान्छे बन्ने, पैसा कमाउने अनि ठुलो मान्छे बनेर घर बनाउने, मम्मीलाई घरमा राख्ने इच्छा छ।
सपना छ मेरो भनेर ती अबोध बालिकाले हामीसँगको कुराकानीमा भन्दा यो मन भक्कानेर आयो। जियासँगको दुःख सुखले भरिएको कुराकानीमा जियाले हामीलाई आफ्नो क्षमता प्रतिभा पनि देखाइन्।
दिनमा पनि रातमा पनि तिम्रै देख्छु सपनी, दिनमा पनि रातमा पनि तिम्रै देख्छु सपनी, छाया पनि पछ्याउँदै आउँछु म पनि। न तिमी गोरो छौ न तिमी कालो छौ, न तिमी गोरो छौ न तिमी कालो छौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ।
एउटी 6 वर्षीय बालिकामा यस्तो अद्भुत प्रतिभा देख्दा तपाई पनि चकित पर्नुहुनेछ। उनको मिठो सुरिलो स्वर।
किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाउन नि माया हो, एक्लै पारेर।
तस्तै गीतमा स्टेप दिएर नृत्य गर्ने यो कला, यो प्रतिभा साँच्चीकै अद्भुत छ।
हे आज भोलि राम्री हुँदै गएकी रहेछौ सानो त, हो हो नि माया बसाउने त्यसैले, हो हो नि माया बसाउने त्यसैले, हो हो नि माया बसाउने त्यसैले।
त्यति मात्र होइन आदरणीय दर्शकवृन्दहरू, जियाले 500 भन्दा बढी सामान्य ज्ञानमा भएका प्रश्नका जवाफहरू प्रदेशका जिल्लादेखि मन्त्रीहरू, सगरमाथाको उचाइदेखि मानिसका शरीरमा भएका अङ्गहरूको जवाफ सजिलै दिन सक्छिन्।
अनि क ख पनि भन्नुहुन्छ उल्टो?
हजुर।
ल भन्नु त।
क ख ग त्र छ ह स ख स व ल र ए म ब ब फ न ध द थ त अ ढ ड ठ ट ञ झ ज झ च ङ व ग ख क।
नेपालमा कतिवटा प्रदेश छन्?
7वटा।
7वटा प्रदेशका मुख्यमन्त्रीको नाम जान्नुहुन्छ, थाहा पाउनुहुन्छ?
हजुर।
ल प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको नाम भन्नुहोस्।
सेदन राई।
2 नम्बरको?
मोहम्मद लालबाबु रावत।
अनि 3 नम्बरको?
डोरमणि पौडेल।
4 नम्बरको?
पृथ्वी सुब्बा गुरुङ।
5 नम्बरको?
शङ्कर पोखरेल।
6 नम्बरको?
महेन्द्र बहादुर साई।
अनि 7 नम्बरको?
त्रिलोचन भट्ट।
2 नम्बरको राजधानी?
जनकपुर।
3 नम्बरको?
3 नम्बरको हेटौडा।
4 नम्बरको?
4 नम्बरको पोखरा।
5 नम्बरको?
बुटोल।
6 नम्बरको राजधानी?
सुर्खेत।
मानिसको शरीरमा कतिवटा हड्डी हुन्छन्?
206।
गौतम बुद्ध कहाँ जन्मिएका थिए?
लुम्बिनी अञ्चल, कपिलवस्तु जिल्ला।
एक वर्षमा कति दिन हुन्छ?
365।
नेपालमा कतिवटा प्रदेश छन्? यो त भर्खर सोधेँ मैले, होइन?
7वटा।
सर्पको शरीरमा कतिवटा हड्डी हुन्छन्?
300।
रात नहुने देश कुन हो?
नर्वे।
सगरमाथाको उचाइ कति छ?
8848।
नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन्?
अमरी तामाङ।
नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्?
32।
कृष्ण कडेलज्यूले सञ्चालन गर्ने इन्द्रेणी कार्यक्रममा गएर सामान्य ज्ञानमा भएका प्रश्नका जवाफ जस्ताको तस्तै भन्ने र गीत गाउने सपना देखेकी 6 वर्षीय जिया अहिले तमाम नेपाली मन भएका दर्शकहरूको माया, साथ र हौसलाको पर्खाइमा छिन् र त्यो पुरा गर्न जियाले दर्शकहरूलाई दुई हात जोडी अनुरोध पनि गरेकी छिन्। हो आदरणीय दर्शकवृन्दहरू, एउटी नेपाली कलिली छोरी, अबोध चेली, बाबाको माया साथ गुमाएकी प्यारी छोरीको त्यो सपना पुरा गर्न अब तपाईँ हाम्रो काँधमा छ। आफ्नै प्यारी सन्तान सम्झेर अद्भुत क्षमता अनि कला भएकी यी 6 वर्षीय जिया भुसाललाई माया गरिदिनुहोला। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोला। तपाईँको एउटा सेयरले नानीको प्रतिभा, नानीको यो क्षमतालाई पक्कै पनि ठाउँसम्म पुर्याउन ठुलो सहयोग गर्नेछ। आदरणीय दर्शकवृन्दहरू, यो भिडियो पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका प्रतिक्रियाहरू के छन्, कस्ता छन्, जस्ताको तस्तै तल कमेन्ट बक्समा गएर राख्नुहोला। साथै तपाईँहरूलाई हामीले प्रस्तुत गर्ने, हामीले तपाईँहरूको माझमा सम्प्रेषण गर्ने भिडियो सामग्री कस्तो लाग्छ, कृपया मनपर्छ भने हाम्रो your story YouTube च्यानलसँग पनि जोडिएर हामीलाई हौसला दिनुहोला। किनभने तपाईँको एउटा सब्सक्राइबरले, तपाईँको एउटा लाइकले, तपाईँको एउटा सेयरले, तपाईँको एउटा कमेन्टले हामीलाई आगामी दिनमा थप हौसला मिल्नेछ, थप ऊर्जा मिल्नेछ। अब लागौँ आदरणीय दर्शकवृन्दहरू तिनै 6 वर्षीय अद्भुत क्षमता भएकी जिया भुसालसँग गरिएको कुराकानीतर्फ।
घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाम्ला, तिम्रो हात समार अङ्गालोमा बेरेर माया गरौँला, ओइ माया गरौँला, माया गरौँला, हाय।
स्वागत छ हजुरलाई, नमस्कार है।
नमस्ते।
हजुरको नाम?
जिया भुसाल।
जिया भुसाल।
हजुर।
अनि घर पनि भनिदिनु, के गर्नुहुन्छ त्यो पनि भनिदिनु है।
मेरो घर चाहिँ इम्लिया हो। म अहिले भाडामा बस्छु, अहिले फेरि माउला आएर बस्छु।
हो। अनि घरमा को को हुनुहुन्छ नि?
हजुर। घरमा हजुरआमा, हजुरबुवा, माइजू बस्छ, मामा,
मम्मी।
मम्मी।
अहिले मामा घरमा हुनुहुन्छ नि?
हजुर।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ अर्घाखाँची।
अर्घाखाँची।
हजुर।
घर छ कि छैन हजुरको?
हाम्रो घर नै हजुर।
छैन है, भाडामा बस्नुहुन्छ।
हजुर।
हो। अनि मम्मी कहाँ हुनुहुन्छ नि अहिले?
मम्मी ए हजुर।
हुनुहुन्छ। हजुरलाई चाहिँ के के गर्न मनपर्छ, के के गर्नुहुन्छ?
गाउन मनपर्छ, नाच्न मनपर्छ, सामान्य ज्ञान भन्न मनपर्छ।
हो, सामान्य ज्ञान पनि धेरै जान्नुभएको छ है।
हजुर।
कसले सिकाएको नि हजुरलाई?
ड्याडीले।
ड्याडीले?
हजुर।
ड्याडी अहिले हुनुहुन्न नि?
हजुर।
थाहा छ हजुरलाई?
हजुर।
हो।
हजुर।
कतिको माया गर्नुहुन्थ्यो बाबाले?
गर्नुहुन्थ्यो,
के के भन्नुहुन्थ्यो?
खेलाउनुहुन्थ्यो, अनि पढाउनुहुन्थ्यो, डान्स गराउनुहुन्थ्यो।
हो।
हजुर।
अनि बाबाको इच्छा चाहिँ हजुरलाई के बनाउने थियो?
मलाई पढेर ठुलो मान्छे बनाउने इच्छा थियो।
इच्छा थियो है।
हजुर।
बाबाले पनि डान्स गर्नुहुन्थ्यो?
हजुर।
कस्तो नाच्नुहुन्थ्यो बाबा चाहिँ?
राम्रो।
हो।
हजुर।
अनि सामान्य ज्ञानका यिनी प्रश्नहरू कसले खोजिदिन्थ्यो हजुरलाई? आफै खोज्नुहुन्छ कि
आफै।
आफै? पहिले चाहिँ कसले खोजिदिन्थ्यो?
हजुर। पहिला ड्याडीले।
ड्याडीले खोजिदिनुहुन्थ्यो।
हजुर।
हो।
हजुर।
गीत पनि गाउनुहुन्छ नि?
हजुर।
कस्ता कस्ता खालका गीतहरू गाउनुहुन्छ?
कोरोनाको
अनि अरू?
अर्को समीक्षा उसको गीत।
अधिकारीको?
हजुर।
अनि 6 वर्षको हुनुभयो, सानी हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, डान्स पनि गर्नुहुन्छ है।
हजुर। हजुर।
अनि सामान्य ज्ञानका कुरा पनि जान्नुहुन्छ।
हजुर।
हाम्रो दर्शकको लागि एउटा मिठो गीत सुनाइदिनु न त सुरुमा है।
हस्।
हस्।
कोरोनाको। कोरोनाले रुवाउने बनायो, कोरोनाले रुवाउने बनायो, विश्वभरि भाइरस खनायो। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कोरोनाले चार दिशा घेरेको, कोरोनाले चार दिशा घेरेको, खै त सरकार गरिबलाई हेरेको। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कोरोनाले चार दिशा घेरेको, कोरोनाले चार दिशा घेरेको, खै त सरकार गरिबलाई हेरेको। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। गरिब दुखी मैनी भई भोकले, गरिब दुखी मैनी भई भोकले, बाहिरबाट आएको रोगले। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हात धौ है साबुन र पानीले, हात धौ है साबुन र पानीले, रोग भगाऊ यो हाम्रो बानीले। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
आहा, कति मिठो स्वर रहेछ। अनि पछि गएर गायिका बन्ने मन छ कि छैन?
छ।
छ।
हजुर।
कस्तो गायिका बन्न मन छ?
राम्रो।
राम्रो। अनि हजुरको इच्छा के छ नि?
हजुर। मेरो इच्छा पढेर ठुलो मान्छे बन्ने, पैसा कमाउने, अनि ठुलो मान्छे बनेर घर बनाउने, मम्मीलाई घरमा राख्ने इच्छा छ।
हजुर हजुर।
हजुरले आफै बनाएको घरमा मम्मीलाई राख्न इच्छा छ नि?
हजुर।
अहिले हजुरको घर छैन, भाडामा बस्नुहुन्छ है?
हजुर।
अनि बाबाको पनि घर बनाउने इच्छा थियो?
हजुर।
हो?
हजुर।
बाबाले अन्तिम पटक के भन्नुभएको थियो सम्झिनुहुन्छ तपाईँलाई?
हजुर।
के भन्नुभएको थियो?
नाच्ने हो, गाउने हो, पढ्ने हो भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो है?
हजुर।
बाबाको सपनालाई पनि पुरा गर्नुपर्छ नि?
हजुर।
अनि मम्मीले त बाबालाई सम्झिनुहुन्छ होला, रुनुहुन्छ होला, अनि हजुरले सम्झाउनुहुन्छ?
हजुर।
के के भनेर सम्झाउनुहुन्छ नि?
मम्मी नरुनु भनेर सम्झाउँछु।
नरुनु भनेर सम्झाउनुहुन्छ?
हजुर।
अनि हजुरले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न बाबालाई?
सम्झिन्छु।
है?
हजुर।
के के कुरा सम्झिनुहुन्छ बाबासँगको?
गीत गाएको अनि डान्स गरेको सम्झिन्छु, पढाएको सम्झिन्छु।
हो?
हजुर।
अनि हजुरले अरू के के गर्न सक्नुहुन्छ?
डान्स गर्न, गाउन, नाच्न, सामान्य ज्ञान भन्न।
अनि क ख एबिसिडी पनि उल्टोबाट पनि पढ्न सक्नुहुन्छ है? भन्न सक्नुहुन्छ?
हजुर। हजुर।
याद गर्नुभएको छ अहिले भन्न सक्नुहुन्छ?
हजुर।
सुरुमा एबिसिडी भनिदिनु न त उल्टोबाट।
ZYXWBUTSRQPONMLKJILGFEDCBA।
सक्यो?
हजुर।
कति छिटो?
हजुर।
अलि बिस्तारै भन्न सक्नुहुन्छ सक्नुहुन्न?
सक्छु।
ल बिस्तारै भन्नु त एकचोटि।
ABCD ZYXWBUTSRQPONMLKJILGFEDCBA।
यो चाहिँ कसले सिकाएको नि हजुरलाई?
आफै सिकेको।
आफै सिकेको?
हजुर।
धेरै कुरा त बाबाले सिकाउनु भयो होला है पहिले।
हजुर।
अनि क ख पनि भन्नुहुन्छ उल्टो?
हजुर।
ल भन्नु त।
क ख ग र छ ह स ख स व ल र ए म ब ब फ प न ध द थ त अ ढ ड ठ ट ञ ज ज झ च ङ ग ग ख क।
मिल्यो?
हजुर।
साँच्ची? अलि बिस्तारै भन्न सक्नुहुन्छ सक्नुहुन्न यो चाहिँ?
सक्छु।
सक्नुहुन्छ? ल बिस्तारै।
ग र छ ह स ख स व ल र ए म ब ब ब फ प न ध द थ त र ढ ड ठ ट ञ ज ज झ च ङ घ ग ख क।
कति ज्ञानी है हजुर त। अनि स्कुलमा के भन्नुहुन्छ नि सरहरूले?
हजुर। राम्ररी पढे भन्नुहुन्छ।
भन्नुहुन्छ है?
हजुर।
कतिमा पढ्नुहुन्छ नि हजुर अहिले?
युकेजीमा पढ्छु, अब वानमा जाने यो पास भएर।
अनि बाबाको त नाच्ने गाउने रमाइलो गर्नुपर्छ, अनि पछि गएर ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो नि बाबाले। मम्मीले चाहिँ के भन्नुहुन्छ?
हजुर। मम्मीले पनि पढ्न पर्छ, ठुलो मान्छे बन्न पर्छ भन्नुहुन्छ।
हो?
हजुर।
ल त्यसपछि अर्को एउटा गीत सुनौँ फेरि।
किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर नजाउन निर्माया हो, एक्लै पारेर। तिमी कृष्ण म तिम्रै राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर नजाउन निर्माया हो, एक्लै पारेर।
आहा, कति मिठो स्वर रहेछ हजुरको। टिकटक पनि गर्नुहुन्छ नि?
हजुर।
हेर्नुहुन्छ?
हजुर।
कसो कस्तो खालको हेर्नुहुन्छ?
राम्रो खालको।
अनि हजुर त डान्स पनि गर्नुहुन्छ, नाच्न पनि जान्नु भएको छ, कसले सिकाएको?
आफै सिकेको टिभीमा हेरेर।
टिभीमा हेरेर।
हजुर।
अनि बाबाले पनि सिकाउनु भएको होला है?
हजुर।
पहिले बाबाले सिकाउनुहुन्थ्यो?
हजुर।
अनि हजुरले मम्मीका लागि ठुलो भएपछि घर बनाउँछु भन्नुहुन्छ नि, यो चाहिँ कसरी सोच्नुभयो, किन सोच्नुभयो यस्तो?
हजुर। आफै सोचेको डेरी हुनुहुन्न त्यही भएर।
ड्याडी हुनुहुन्न त्यही भएर।
हजुर।
ड्याडीको काम आफूले पुरा गर्ने। अब
हजुर।
ड्याडीको चाहिँ घर बनाउने सपना थियो, हजुरलाई खुसी राख्ने, मम्मीलाई खुसी राख्ने सपना थियो होला होइन?
हजुर।
के गर्नुहुन्थ्यो हजुरको ड्याडीले?
नचाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो,
काम चाहिँ के गर्नुहुन्थ्यो नि?
विदेशमा गर्नुहुन्थ्यो।
विदेशमा काम गर्नुहुन्थ्यो।
हजुर।
धेरै सम्झिनुहुन्छ है बाबालाई?
हजुर।
के के कुरा याद आउँछ
खेलाएको नचाहेको याद आउँछ।
है?
हजुर।
अहिले पनि साथीभाइका बाबाहरूसँगै खेल्या हुन्छन्, मेरो पनि बाबा भइदिए हुन्थ्यो, मलाई खेलाउने मान्छे भए हुन्थ्यो भन्ने लाग्छ होला नि।
हजुर।
टिकटक गरौँ है एउटा गीतमा।
हस्।
हे आज भोलि राम्री हुँदै गएकी रहेछौ सानो त, हो हो नि माया बसाउने त्यसैले, हो हो नि माया बसाउने त्यसैले, हो हो नि माया बसाउने त्यसैले, हो हो नि माया बसाउने त्यसैले। हे राम्रीसँग एकछिन भानी जिस्किएर बसाम झैँ, हो हो नि माया बनायो बेलैले, हो हो नि माया बनायो बेलैले, हो हो नि माया बनायो बेलैले, हो हो नि माया बनायो बेलैले।
हजुरले त गीत पनि गाउनुहुन्छ होइन? अनि आफै गीत गाउने, आफै टिकटक गर्ने है, एक्टिङ पनि गर्ने।
हजुर।
हस् ल।
नानी तिमी ज्ञानी छौ, सानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अरू म तपाईँको बुकमा नभएको बाहिरको कुरा क्वेसन सोध्छु है, प्रश्नहरू है।
हस्।
रेडी? दर्शक पनि यति बेला हाम्रो साथमा कुराकानीका लागि 6 वर्षीय बालिका हुनुहुन्छ जिया
भुसाल।
जिया भुसाल। 6 वर्षीय बालिका जिया भुसाल हुनुहुन्छ। उहाँको सामान्य ज्ञानमा निकै राम्रो क्षमता छ। उहाँका दुईवटा कपी छन्, कपीभित्र 500 भन्दा बढी प्रश्न उत्तर छन्, तर म त्यहाँको सबै सोध्ने प्रयास पनि गर्नेछु र बाहिरको यो कपीमा नभएको कुरा पनि सोध्छु। यहाँलाई कतिको ज्ञान छ सोधौँ। नेपालमा कतिवटा प्रदेश छन्?
7वटा।
7वटा प्रदेशका मुख्यमन्त्रीको नाम जान्नुहुन्छ, थाहा पाउनुहुन्छ?
हजुर।
ल, प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको नाम भन्नुहोस्, 2 नम्बरको,
शेरधन राई, मोहम्मद लालबाबु रावत,
अनि 3 नम्बरको,
डोरमणि पौडेल,
4 नम्बरको,
पृथ्वी सुब्बा गुरुङ,
5 नम्बरको,
शङ्कर पोखरेल, महेन्द्र बहादुर साई,
6 नम्बरको, अनि 7 नम्बरको।
त्रिलोचन भट्ट।
वा, धेरैलाई ज्ञान पनि मिल्यो होला यो कुराले। मुख्यमन्त्रीको नाम जान्ने अवसर तपाईँले दिनुभयो हाम्रो दर्शकलाई, नथाहा भएको दर्शकलाई। 5 नम्बर प्रदेशको राजधानी कहाँ हो?
5 नम्बर प्रदेशको बुटोल।
सबै प्रदेशको राजधानी कहाँ हो थाहा छ?
हजुर।
थाहा छ?
हजुर।
1 नम्बर प्रदेशको राजधानी कुन ठाउँमा छ?
विराटनगर,
2 नम्बरको राजधानी, 3 नम्बरको,
जनकपुर। 3 नम्बरको हेटौडा, 4 नम्बरको पोखरा, बुटोल,
4 नम्बरको, 5 नम्बरको, 6 नम्बरको राजधानी,
सुर्खेत।
7 नम्बरको
7 नम्बरको त्रिलोचन भट्ट।
नै राजधानी कुन ठाउँमा पर्छ?
राजधानी धनगढी।
यस। अब तपाईँको कपीमा भएका प्रश्नहरू कतिपय त मैले अघि सोधिसकेको छु, फेरि सोध्छु है त बाँकी रहेका।
हजुर। हस्। हस्।
मानिसको शरीरमा कतिवटा हड्डी हुन्छन्?
206।
गौतम बुद्ध कहाँ जन्मिएका थिए?
लुम्बिनी अञ्चल कपिलवस्तु जिल्ला।
एक वर्षमा कति दिन हुन्छ?
365।
नेपालमा कतिवटा प्रदेश छन्? यो त भर्खर सोधेँ मैले होइन।
7वटा।
सर्पको शरीरमा कतिवटा हड्डी हुन्छन्?
300।
रात नहुने देश कुन हो?
नर्वे।
सगरमाथाको उचाइ कति छ?
8848।
नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन्?
अमरी तामाङ।
नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्?
32।
प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छन्?
प्रदेश नम्बर 1 मा 14वटा।
प्रदेश नम्बर 2 मा कतिवटा जिल्ला छन्?
8वटा।
प्रदेश नम्बर 3 मा?
13वटा।
प्रदेश नम्बर 4 मा?
11वटा।
प्रदेश नम्बर 5 मा?
12वटा।
प्रदेश नम्बर 6 मा?
10वटा।
प्रदेश नम्बर 7 मा?
9वटा।
नेपालका प्रथम सेनापति को हुन्?
अमरसिंह थापा।
विश्वमा सबैभन्दा बढी मन्दिर भएको देश कुन हो?
नेपाल।
जय नेपाल लेख्ने पहिलो व्यक्ति को हुन्?
शुक्रराज शास्त्री।
पशुपतिनाथ मन्दिरमा सुनको छाना चढाउने राजा को हुन्?
शिवदेव।
नेपालको कुल जनसङ्ख्या कति छ?
2,64,94,504।
इमेलको पुरा रूप के हो?
Electronic mail.
नेपालको गृह मन्त्रालयको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 2007।
नेपालमा मात्र पाइने फल कुन हो?
नेपालमा मात्र पाइने फल लप्सी।
विश्वकै सबैभन्दा सानो चरा कुन हो?
Bee hummingbird.
विश्वको सबैभन्दा ठुलो चरा कुन हो?
अस्ट्रिच.
विश्वको सबैभन्दा सानो देश?
Vatican City.
ल, यहाँ अलि अनौठो खालको प्रश्न पनि आयो बिचमा। केटी देख्दा डर लाग्ने रोगलाई के भनिन्छ?
गाइनोफोबिया।
कुन भिटामिनको कारणले जिब्रोमा घाउ हुन्छ?
Vitamin B.
मानव शरीरको सबैभन्दा कमजोर हाड कुन हो?
स्टेपसाड।
फेसबुकको निर्माण कसले गरेका थिए?
Mark Zuckerberg.
नेपालको सबैभन्दा धनी व्यक्ति को हुन्?
विनोद चौधरी।
सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो?
जनसङ्ख्या चीन।
सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो?
अस्ट्रेलिया।
नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 2013 जेठ 8 गते।
शरीरको सबैभन्दा ठुलो तन्तु कुन हो?
छाला।
विश्वमा सर्वप्रथम जनगणना गर्ने देश कुन हो?
अमेरिका।
मानव मस्तिष्कमा करिब कति प्रतिशत पानी हुन्छ?
80%।
विश्वको सबैभन्दा पुरानो खेल कुन हो?
पोलो।
नेपाललाई हिन्दू राष्ट्र कुन संविधानले घोषणा गरेको थियो?
नेपाल संविधान 2019ले।
नेपालमा भूकम्प दिवस भनेर कुन दिनलाई मनाइन्छ?
माघ 2 गते।
नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो?
महेन्द्र राजमार्ग।
दर्शकवृन्द, यति बेलासम्म नानीको प्रतिभा, नानीको क्षमतालाई हेर्नुभयो तपाईँले। धेरै प्रश्नको उत्तर नानीसँग छ, सामान्य ज्ञानका कुरा धेरै जान्नुहुन्छ र उहाँको इच्छा चाहिँ गीत गाउने, नाच्ने सँगै धेरै पढ्ने अनि ठुलो मान्छे बनेर मम्मीका लागि घर बनाउने भनेर भनिसक्नु भएको छ। यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा कस्तो खालको प्रतिक्रिया उत्पन्न भएको छ, कस्तो खालको प्रतिक्रिया जागेको छ, तपाईँको प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला। नानु, अहिले हजुरलाई धेरैले हेर्दै हुनुहुन्छ नि, मोबाइलमा, टिभीमा धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। हजुर।
यता हेरेर भन्नुहोला, यहाँ दर्शक यता हुनुहुन्छ,
उहाँहरूलाई साथ सपोर्ट दिनु होला भन्ने आशा छ।
साथ सपोर्ट दिनु पर्यो हजुरलाई, होइन?
हजुर।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।